एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, समाज र समग्र मुलुकको आर्थिक हित तथा सामाजिक समुन्नतिका लागि सामूहिक प्रयासमा सञ्चालन गरिएका सहकारीहरूले नेपालमा करिब 3 खर्बभन्दा धेरैको कारोबार गर्दै आएका छन्। सहकारीको माध्यमबाट आर्थिक असमानतालाई हटाई आत्मनिर्भर बन्न देशभर 35,000को सङ्ख्यामा रहेका सहकारीमा नागरिकहरू आबद्ध छन्। तर नागरिकको भरोसा बन्नुपर्ने सहकारीहरूले संविधानमै व्यवस्था गरिएको कानुनी निर्देशिकालाई लत्याउँदा व्यथितिहरू बढ्दै गएको छ। तिनै तहका सरकारले सहकारीहरूमा प्रभावकारी नियमन गर्न नसक्दा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशिका अलपत्र नै अलपत्र परेको छ।
हामी नियमनकारी निकाय भएको कारणले हामीले प्रभावकारी नियमन गर्न सकेनौँ कि बचतकर्ताको बचत जोगिएन कि। अभियानले पनि यसमा सञ्चालक व्यवस्थापकले पनि बुझ्नुपर्ने किन छ भने सहकारीको भरोसा टुट्नु भनेको सञ्चालकको भविष्य टुट्नु हो। त्यसैले भरोसा जोगाएर भविष्य कायम गर्नका लागि पनि सहकारी विभागले, सहकारी आन्दोलनले, सम्बन्धित सहकारी संस्थाले सबै सचेत भएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने सहकारीको मूल्य मान्यता आदर्श अनुसार सहकारीलाई अगाडि पुर्याउन सकिन्छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को प्रावधान अनुसार सहकारी विभागले 2074 माघ 15मा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशिका जारी गर्दै सहकारी सङ्घ संस्थालाई कार्यान्वयन गर्न निर्देशन दिएको थियो। तर त्यो निर्देशिकाको पालना गर्न नसक्दा कुनै पनि सहकारी कारबाहीको दायरामा आएका छैनन्। तिनै तहको सरकार बनेपछि 35,000 सहकारीमध्ये 29,000 बढी सहकारीलाई स्थानीय तहले नियमन गर्ने व्यवस्था गरिएको छ। त्यसका साथै प्रदेश सरकारले 4,000 भन्दा बढी सहकारीलाई नियमन गर्नुपर्छ भने सहकारी विभागले 143 सहकारीको नियमन तथा अनुगमन गर्नुपर्ने व्यवस्था छ। तर सबैभन्दा धेरै जिम्मेवारी पाएको स्थानीय तहले दक्ष जनशक्ति नहुनु तथा पूर्वाधार अभाव जस्ता कारण देखाएर टार्दै आएको छ। यसले राज्यको आर्थिक सुधारमा पनि प्रभाव पारेको छ।
केन्द्रले त्यसको नीति बनाउने हो, प्रदेशले त्यसको चाहिँ नि एउटा निर्देशन गर्ने हो, समन्वय गर्ने हो र स्थानीय तहले कार्यान्वयनको पक्षमा अनुगमन गर्ने हो। त्यस कारणले तिनटै तहले उनीहरूलाई सुसूचित गर्नु पर्यो, शिक्षित गर्नु पर्यो र मापदण्ड मान्दाखेरिको परिणाम के हुन्छ, त्यसले प्रतिफल के दिन्छ र सहकारी आन्दोलनलाई सफल बनाउन, अनुशासित बनाउनलाई आवश्यक छ भन्ने कुराको मूल कुरा शिक्षित गर्ने नै हो, सुसूचित गर्ने नै हो।
सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका 2074 बमोजिम निर्देशन कार्यान्वयन नगर्ने सहकारीमाथि 5 करोड रुपैयाँ जरिवाना हुनेदेखि संस्था खारेजी गर्ने सम्मको कारबाहीको व्यवस्था छ। तर सहकारीमाथि नियमन गर्ने निकाय मौन रहँदा अनियमित ढङ्गले रकम थुप्रिँदै गएको छ भने सर्वसाधारणहरू ठगिने क्रम बढ्दै गएको छ, जसका लागि यसलाई तत्काल व्यवस्थापन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ।